Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare.
Jai Radha Madan Gopal Radha Madan Gopal Radhe.
Jai Radha Madan Gopal Radha Madan Gopal Radhe.
Jai Radhe, Jai Radhe, Jai Radhe, Jai Radhe.
Jai Radhe, Jai Radhe, Jai Radhe, Jai Radhe.
Jai Jai Prabhupada, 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 Jai Jai Prabhupada.
Jai Jai Prabhupada, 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 Jai Jai Prabhupada.
समस्त प्रभुका चरणका अनुरागी भगवान श्रीकृष्णका भक्तहरू, यहाँहरूलाई मेरो प्रणाम। साथै यहाँहरूको हृदयमा विराजमान त्यस अनन्त कोटि अनन्त कोटि ब्रह्माण्ड नायक भगवान श्रीकृष्णलाई साष्टाङ्ग दण्डवत। भगवान श्रीकृष्ण तत्त्व यो मैले भनेर के साध्य होला, जबकि हजार फणा भएका बलरामले पनि उनको बारेमा भन्न सक्दैनन्। ब्रह्माजी भन्नुहुन्छ, यन्न देवा न मुनयो न च अहं न शंकरः जानन्ति परमेशस्य तत् विष्णुः परमं पदम्। विष्णु पुराण पहिलो अंशको 9औं अध्यायको 53औं मन्त्र हो। यन्न देवा, यस उनलाई श्री कृष्णलाई न देवा न देवताहरूले बुझ्छन्, न मुनयो न मुनिहरूले, न शंकरः न भगवान शंकरले बुझ्छन्। जानन्ति परमेशस्य तत् विष्णुः परमं पदम। त्यस्तो भगवान श्री विष्णुको पद छ अरे, त्यो कसैले पनि बुझ्न सक्दैन। मैले के बुझ्न भन्नुहुन्छ? यन्न देवा न मुनयो न च अहं न शंकरः न अहं नायुयं न च अहं न शंकरः जानन्ति परमेशस्य तत् विष्णुः परमं पदम। त्यस्तो परम पद छ। ब्रह्माजीले ब्रह्म संहितामा भन्नुहुन्छ, गोलोक नाम्नि निज धाम्नि तलेषु तेषु देवी महेश हरिधामसु ते ते प्रभाव निचया विहिताश्चैन गोविन्दम आदि पुरुषम तमहं व्रजामि। उनी कहाँ बस्छन् रे? उनले थाहा पाएको कुरा मात्र भने। गोलोक धाम भन्ने धाम छ अरे एउटा। गोलोक धाम निज धाम्नि तलेषु तयेषु देवी महेश हरिधामसु। देवी धाम छ तल, त्योभन्दा माथि हरिधाम, त्योभन्दा माथि महेश धाम, त्योभन्दा पनि माथि गोलोक धाम। त्यहाँ चाहिँ नि भगवान श्रीकृष्ण बस्नुहुन्छ अरे। अनि त्यहाँ बसेर उनले अनि सबै चिजको हामीहरूको यो तिनै धामहरू, देवी धाम, महेश धाम, हरिधाम, यी सम्पूर्ण धामहरूको त्यहाँबाट निरीक्षण, नियामन, अवलोकन, नियन्त्रण भगवान श्रीकृष्णले गर्नुहुन्छ अरे। भगवानको धाम कस्तो छ अरे भने न तद्भासयते सूर्यो, भगवान आफैले भन्नुहुन्छ गीता 9:25मा, न तद्भासयते सूर्यो न शशाङ्क न पावकः यद् गत्वा न निबद्धन्ते तद्धाम परमं मम। अरे त्यहाँ त उनको धाम कस्तो छ भने न तद्भासयते, उज्यालो हुनको लागि न सूर्य, सूर्य चाहिँदैन रे, न शशाङ्क, शशाङ्क भनेको चन्द्रमा, चन्द्रमा पनि चाहिँदैन, न पावकः, पावक भनेको आगो, आगै चाहिँदैन। भगवान श्रीकृष्णको प्रभावले गर्दाखेरि त्यो धाम आफै चम्किलो छ अरे भगवान श्रीकृष्णको धाम। ब्रह्माजी भन्नुहुन्छ भगवान त्यहाँ के गरेर बस्छन् थाहा छ तपाईँहरूलाई? भगवान त्यहाँ वेणुं कोणन्तमरविन्द दलायताक्षं बर्हावतं समस्थितामृत सुन्दराङ्गम चिन्तामणि प्रकर सद्मसु कल्पवृक्षे लक्ष्य आवृतेषु सुरभिर विपालयन्तम रे। ब्रह्माजी भन्नुहुन्छ चिन्तामणि, त्यहाँ चिन्तामणि छ अरे त्यहाँ, जसलाई चिन्ता गर्ने बित्तिकै त्यसबाट के पनि प्राप्त हुन्छ उनको लोकमा। चिन्तामणि प्रकर सद्मसु कल्पवृक्ष, कल्पवृक्ष छ अरे त्यहाँ। लक्ष्य आवृतेषु, लक्ष्य भनेको लाख, लाखलाई लक्ष्य भनिन्छ। लक्ष्य आवृतेषु, आवृत भएर अरे लाखौं लक्ष्य आवृतेषु सुरभि र सुरभि नामको गाईहरूबाट घेरिएर रहन्छन् रे उनी त्यहाँ। विपालयन्तम लक्ष्मी सहस्र, सहस्र भनेको हजारौं हजारौं लक्ष्मीहरूले सेवित भएर बस्छन् रे उनी। लक्ष्मी सहस्र शत सम्भ्रम सेव्यमानम, त्यसरी हजारौं लक्ष्मीबाट सेवित भएर बस्छन् रे। गोविन्दम आदि पुरुषम ब्रह्माजी, त्यस्ता गोविन्दलाई म भज्दछु। अनि भगवानको कति सुन्दर हुनुहुन्छ अरे भगवान भने वेणुम कोरन्त मरविन्द दलाय, वेणु बनाउनुहुन्छ अरे मुरली, कोरन्त मरविन्द दलाय ताक्षम बर्हा, बर्हा भनेको मयूरको प्वाख, बर्हा शतम शतसिताम्बुर, शतसिताम्ब भनेको निलो आकाश, आकाशको निलो रङलाई शतसिताम्बुर सुन्दर आङ्गम, त्यस्तो अङ्ग छ अरे उनको। कन्दर्प कोटि, कन्दर्प भनेको कामदेवलाई कन्दर्प भनिन्छ। कन्दर्प कोटि रे, कोटि भनेको करोड, कन्दर्प कोटि कमनीय विशेष शोभम, त्यस्ता कोटि कोटि कामदेवहरूबाट सेवित भएर बस्थ्यो। त्यस्ता कामदेवहरू कोटि कामदेव पनि उनको अगाडि तुच्छ हुन्छन् रे। कामदेव कसरी बुझौँ भने, कामदेव कसरी बुझौँ भने जसरी हाम्रो पृथ्वी लोकमा जति पनि सुन्दरता छ, त्यो गुलाबको फुलको सुन्दरता, त्यो प्रकृतिको सुन्दरता, यो सबै सुन्दरतालाई एकीकृत गर्ने हो भने एउटा कामदेव बन्छ। प्रत्येक लोकको लागि एउटा एउटा कामदेव नियुक्त हुन्छ भने भगवान श्री कृष्णलाई ब्रह्माजीले भन्नुहुन्छ कन्दर्प कोटि कमनीय, त्यस्ता कोटि कोटि कामदेवहरूलाई मिसाइदियो भने बल्ल श्री कृष्णको सुन्दरता त्यो पनि अझ फिक्का पर्छ अरे, त्यति सुन्दर हुनुहुन्छ अरे। अनि यस एक निश्वशीत काल मथावलम्ब्यम, ब्रह्माजी भन्नुहुन्छ एकजना छन् रे त्यहाँ महाविष्णु भन्ने, एकजना अर्कै भगवान श्री कृष्णकै विस्तार हुनुहुन्छ। यस एक शीत, उसको एक श्वासबाट, यस एक शीत निश्वशीत काल मथावलम्ब्यम जीवन्ती लोम विलजा, लोम भनेको रौँ, रौँको त्यो महाविष्णुको रौँमा, रौँको प्वालहरूमा जीवन्ती बाँच्छन् रे। लोम विलजा जगदण्ड नाथाः, अनेकौं अनेकौं ब्रह्माण्डहरू त्यो महाविष्णुको रौँको प्वाल प्वालमा बसबाट निस्किन्छन् रे, प्रकट हुन्छन् रे, त्यहाँ बाँच्छन् रे। जीवन्ती लोम विरजा जगदण्ड नाथाः यस्य यह कला यस्य विशेषो रे, त्यस्ता महाविष्णु त भगवान श्रीकृष्णको एउटा कला मात्रै हो रे। भनेपछि महाविष्णु पनि भगवान श्रीकृष्णको के रहेछ? एउटा साधारण कला मात्रै हो रे। गोविन्दम आदि पुरुषम तमहं भजामि, अनि त्यस्ता गोविन्दलाई म भज्दछु। अनि त्यो महाविष्णुको रोम रोमबाट जुन अनेकौं अनेकौं ब्रह्माण्ड निस्किन्छन्, त्यस्ता असंख्य ब्रह्माण्डहरू छन् र ती असंख्य असंख्य ब्रह्माण्ड मध्ये हाम्रो ब्रह्माण्ड एक हो। र हाम्रो ब्रह्माण्डमा प्रत्येक ब्रह्माण्डमा एक एक ब्रह्माजी हुनुहुन्छ र ब्रह्माजीको प्रत्येक दिन दिउँसोतिर भगवान श्रीकृष्ण आफ्नो लोकबाट प्रत्येक ब्रह्माण्डमा जाने उहाँको नियति छ, आफ्नो नियम छ। र त्यही नियम पुरा गर्दै आजभन्दा 5000 वर्ष पहिले यो ब्रज भन्ने ठाउँमा भगवान श्रीकृष्ण गोलोकबाट आउनुभएको थियो, अर्थात् उहाँको प्रादुर्भाव भएको थियो। अब जानान्ति मा मूढा मानुषी तन्माश्रितः, भगवानले गाली गर्नुभएको छ। अब जानान्ति उपहास जसले गर्छन्, मा मलाई, मूढाहा, मूढा भनेको मूर्खहरू, अब जानान्ति मा मूढा मनुष्य तनुमाश्रित परम भाव अजानन्तो मम भूत महेश्वरम। म त को हुँ रे? म त सबै भूतहरूको, सबै जीवात्माहरूको म महेश्वर हुँ। तर अब जानान्ति मा मूढाहा, मलाई मूर्खहरूले मलाई उपहास गर्छन्, म मनुष्य शरीरमा आएको देखेर। त्यसैले जुन 5000 वर्ष अगाडि भगवान श्रीकृष्ण यस ब्रजमा आउनुभएको थियो, जसको हामी परिक्रमा गर्दैछौँ आज, त्यहाँ भगवान श्रीकृष्ण मनुष्य देहमा आएका हुन् र गीता 9 अध्यायको 11 श्लोकमा गाली गर्नुभएका छ त्यस्ता मनुष्यहरूलाई, त्यस्ता मूर्खहरूलाई मूढ शब्द प्रयोग गरिकन भगवानले त्यसलाई मूढ शब्द प्रयोग गर्दै गाली गर्नुहुन्छ कि त्यस्ता मूर्खहरू मलाई मनुष्य मान्छन् भने तिनीहरू मूर्ख हुन्। यसरी हाम्रो यस ब्रह्माण्डमा आजभन्दा 5000 वर्ष अगाडि भगवान श्रीकृष्ण यहाँ आउनुभएको थियो। भगवान श्रीकृष्णले परमदेव हुनुहुन्छ। गीतामा भन्नुहुन्छ, जताततै भन्नुहुन्छ गीतामा, अहम सर्वस्व प्रभवः मत्त सर्वप्रभतते इति मत्वा भजन्ते मां बुधा भाव समन्विताः। गीता 10:8। अहम म सर्वस्व प्रभव, म सबैको प्रभु हुँ भन्नुहुन्छ। आदित्यानामहं विष्णु, भगवान भन्नुहुन्छ गीता 10:21 मा, आदित्यहरूमा 12 आदित्य, विष्णुहरूमा म विष्णु हुँ। रुद्राणाम शंकरः च अस्मि, गीता 10:23। रुद्रहरूमा 11 रुद्रहरूमा त्यो शंकर जुन छ त्यो मै हुँ। ब्रह्माजी पनि भन्नुहुन्छ, क्षीरम यथा दधि विकार विशेष योगात् संजायते नहि ततः पृथकस्ति हेतु। जसरी दुध दही बन्छ अमिलो हालेपछि, त्यस्तै गरिकन त्यस परमदेव भगवान श्रीकृष्ण तमो गुणको प्रयोगले आफै यस संसारको प्रलय गर्नको हेतु आफै शम्भु बन्नुभयो। शम्भु अर्थात् शङ्कर बन्नुभयो भगवान श्रीकृष्ण। यच्चक्षुरेश सविता सकल ग्रहाणां राजा समस्त सुरमूर्ति र शेष तेजाः यस्याज्ञया भ्रमति संवृत काल चक्रो। भगवान श्रीकृष्णको आज्ञाले, यस आज्ञा भगवान श्रीकृष्णको आज्ञाबाट संवृत कालचक्रो, कालचक्रो भनेको सूर्यदेव, सूर्यदेव जुन बिहान उदाउँछन् भगवान श्रीकृष्णको आज्ञाले उदाउँछन् रे। भयाद्यस्य अग्निर्तपति भयात् तपति सूर्यः, भगवान श्रीकृष्णको डरले अग्नि तात्तिन्छ रे। भयात् तपति सूर्यः।
इन्द्रश्च वायुश्च, इन्द्रहरू वायु सब थरथर थर हुन्छन् रे भगवान श्री कृष्णले देखेर। मृत्युर्धावती पञ्चमः, यिनीहरू सब भगवानसँग डराउँछन्। त्यस्ता श्री कृष्ण हुनुहुन्छ, एकै देव हुनुहुन्छ। अनि श्री कृष्णभित्रै सबै निहित छन् र उहाँ आउनुभएको थियो ब्रजमा। त्यो ब्रजको बारेमा आज हामी केही गन्थन गर्न गइरहेका छौँ। यो ब्रज भूमि जुन छ यसलाई ब्रजति गच्छति इति ब्रजः भनेर भन्छ शास्त्रले। अर्थात् जो चल्दछ फिर्दछ त्यही नै ब्रज हो। नन्द बाबा आफ्नो गाई बाछी परिवार र परिकरका साथ जुन स्थानमा निवास गर्नुहुन्थ्यो, जहाँ जहाँ भ्रमण गर्नुहुन्थ्यो, त्यसैलाई ब्रज भनेर भनिन्छ। ब्रजन्ती गावः यस्मिन् इति ब्रजः भनेर शास्त्रले भन्छ। वास्तवमा ब्रजेन्द्र नन्दन श्री कृष्णको विहार गर्ने भूमिलाई नै ब्रज भनेर भनिन्छ। हेर्नुहोस्, भगवान श्री कृष्णको दुई शक्ति छन्, एउटा बाह्य शक्ति, एउटा अन्तरङ्गा शक्ति। अन्तरङ्गा शक्तिमा सच्चिदानन्द शक्ति लुकेको छ। त्यसमा जुन आनन्द शक्ति छ त्यसको सारभूत तत्त्वलाई लादिनी भनिन्छ र त्यो लादिनी तत्त्वको पनि सारभूत तत्त्व नै राधा। शास्त्र भन्छ यस्याक्षरम शरीरम, सुबालोपनिषदले भन्छ। त्यो भनेको के हो भन्दाखेरि यस्याक्षरम शरीरम। हेर्नुहोस्, भगवान श्री कृष्णको आत्मा त राधा हुन्। हामी यो शरीर हो, यो शरीरको चाहिँ शरीर को हो? हाम्रो आत्मा हो। हाम्रो आत्मा शरीर मान्ने हो भने आत्माको पनि शरीरै को हो? भगवान श्री कृष्ण हुनुहुन्छ। र भगवान श्री कृष्णलाई शरीर मान्ने हो भने भगवान श्री कृष्णको पनि शरीरै को हो? राधा हुनुहुन्छ। र यो ब्रजमा ती अखिल रसामृत मूर्ति ब्रज बिहारी श्री कृष्ण आफ्नो यही लादिनी शक्ति राधासँग महाभाव अवस्थामा परिकरका साथ नित्य विहार गर्नुहुन्छ। गोपीहरू ब्रजको वाचन गर्दै भन्छन्, पुण्यवृतां ब्रजभूमो यदयं नरलिङ्ग गूढ पुराण पुरुषो वनचित्रमाल्यः गापालयन् सहबल कुणंश्च वेणुं विक्रीडयाञ्चति गिरिक्रमार्चिताङ्घ्रिः। भागवत दशौं स्कन्धको 44औं अध्यायको 13औं श्लोक हो यो। अर्थात् हे सखी हो, वास्तवमा ब्रजभूमि नै परम पवित्र र धन्य हो, किनभने यहाँ उनै आदि पुराण पुरुषोत्तम भगवान श्रीकृष्ण नै मनुष्य वेश धारण गरेर रहनुहुन्छ। स्वयं देवाधिदेव महादेव शंकर र श्री रमादेवी नै जसको श्री चरणको पूजा गर्छन्, त्यस्ता भगवान श्रीकृष्ण यहाँ वनमाला धारण गरी दाजु बलरामको साथमा सखाहरूसँग खेल्दै मधुर वंशीनाद गर्दै क्रीडा गर्दै आनन्दित भई विहार गर्नुहुन्छ। उहाँको श्री चरणको स्पर्शले नै ब्रजभूमि धन्य र कृतकृत भएको छ। यो ब्रजभूमिको सीमा त्यसको परिधिलाई गर्ग संहिताले भनेको छ, प्रागुदीक्षाम बहिर्षिदो दक्षिण श्याम यदोपुरात् पश्चिमायाम शोणितपुरान माधुरम मण्डल विदुह। अर्थात् प्रागुदीक्षाम बहिर्षिदो, बहिर्षद भन्ने ठाउँबाट पूर्वतर्फ, दक्षिण श्याम यदोपुरात् अर्थात् यदोपुरबाट दक्षिणतर्फ, पश्चिमायाम शोणितपुरा अर्थात् शोणितपुर भन्ने ठाउँबाट पश्चिममा पर्ने 84 कोषको भूमिलाई ब्रजमण्डल भनेर भनिन्छ। ब्रह्माण्ड पुराण अनुसार ब्रजमण्डलको पूर्वमा हास्य वन रहेको छ, जसलाई अहिले आगरा जिल्लाको हसन वन भनेर भनिन्छ। यही ब्रजमण्डलको पश्चिममा पर्वत वन रहेको छ, जसलाई अहिले राजस्थानको काम्य वन नजिकको बाहडी गाउँ भनेर भनिन्छ। ब्रजमण्डलको उत्तरमा सूर्यपत्व वन रहेको छ, जसलाई अलीगढ जिल्लाको जेवर गाउँ भनेर भनिन्छ। भने दक्षिणमा जन्सुवन पर्दछ, जुन धौलपुर तहसिलको जाजर गाउँ हो। श्रीमद् भागवत महापुराणको जब हामी श्रवण गर्छौँ, अध्ययन गर्छौँ, त्यसबाट जुन फल प्राप्त हुन्छ ब्रजमण्डलको परिक्रमामा त्यही नै फल प्राप्त हुन्छ भनेर शास्त्र भन्दछ। श्रीमद् भागवतमा 12 स्कन्ध 335 अध्याय छन्। यसैगरी ब्रजमा पनि 12 मुख्य वन, 12 उपवन र 335 वन रहेका छन्। श्रीमद् भागवत महापुराण पढे पनि ब्रज परिक्रमा गरे जत्तिकै हुन्छ, किनभने 84 कोष ब्रजमण्डल परिक्रमामा सबै पर्दछन्। श्रीमद् भागवत महापुराण श्रीकृष्णको साक्षात स्वरूप हो। त्यसैले यसलाई सुन्यो भने पनि ब्रज परिक्रमा बराबर नै हुन्छ। महाराज परीक्षितले श्रीमद् भागवत महापुराण श्रवण गर्दा भगवानको यसरी दर्शन पाएका थिए। यो श्रीमद् भागवतमा जम्मा 12वटा स्कन्ध छन्। प्रथम स्कन्ध श्रवण गर्नाले भगवानको दायाँ पाउ महाराज परीक्षितले दर्शन गरेका थिए। द्वितीय स्कन्ध श्रवण गर्नाले भगवानको बायाँ पाउ दर्शन गरे। तृतीय र चतुर्थ स्कन्ध श्रवण गर्नाले भगवानको दुवै हातको दर्शन गरेका थिए। पञ्चम र षष्ठ स्कन्ध श्रवण गर्नाले भगवानको दुवै जाङको दर्शन गरेका थिए। सप्तम स्कन्ध श्रवण गर्नाले भगवानको कम्मरको दर्शन गरेका थिए। अष्टम र नवम स्कन्ध श्रवण गर्नाले भगवानको वक्षस्थलको दर्शन गरे। दशम स्कन्ध श्रवण गर्नाले भगवानको मुखारवृन्द र नयनको दर्शन गरे। एकादश स्कन्ध श्रवण गर्नाले भगवानको माथि उठेको अभय हस्तको दर्शन गरे भने द्वादश स्कन्ध श्रवण गर्नाले भगवानको दुवै हातले स्वागत गरिरहेको दर्शन गरेका थिए। त्यसैले श्रीमद् भागवतम साक्षात् प्रत्यक्ष कृष्ण एव हि भनेर शास्त्र भन्दछ। अब हामी परिक्रमा सुरुवात गर्दैछौँ। हाम्रो उहाँ परिक्रमा गरेर आइसक्नुभयो, उहाँसँग कुरा भएको थियो, उहाँले भन्नुभएको थियो परिक्रमा गर्न एक महिना लागेको थियो, होइन प्रभुजी? एक महिना, जसलाई हामी अहिले एक घन्टाभित्रमा परिक्रमा गर्दैछौँ। उहाँहरू एक महिना लाग्यो अरे त्यहाँ, होइन? त्यसैले हामी अवश्य आफ्नो यो जीवनकालमा हाम्रो परिक्रमा गर्ने उहाँहरूले गरिसक्नुभयो, हाम्रो साक्षात् परिक्रमा गर्ने अवसर मिलोस्। र तैपनि हामी यो मौखिक रूपमा परिक्रमा गर्दछौँ। तपाईँहरू सुन्नुहुनेछ र सोच्नुहुनेछ म त्यहाँ त्यहाँ पुगेछु भनेर, र यो हिसाबले हामी यो उत्सव मनाउँछौँ। परिक्रमा हामी सबैभन्दा पहिला मथुराबाट सुरु गर्दछौँ। मथुराबाट सुरु गरेर हामी सबैभन्दा पहिले पुग्छौँ मधुबन। यो मधुबनमा ध्रुवले नारदजीको उपदेशबाट द्वादशाक्षरी मन्त्रद्वारा 5 वर्षको उमेरमा नै श्रीकृष्ण भगवानको साक्षात्कार गरेका थिए। ध्रुवले, ध्रुव भनेको ध्रुव तारा देख्नुहुन्छ नि आकाशमा, उहाँको लोक हो त्यो, ध्रुवको लोक हो। उहाँले ध्रुवको लोक ध्रुव तारै पायो, पोल स्टार। त्यही ध्रुव तारालाई केन्द्रबिन्दु मानेर समस्त पृथ्वी, सूर्य समस्त घुम्ने गर्दछ।
भक्तिं मुहुं प्रवहतां त्वमिमे प्रसङ्गे भूयादनन्तमहतां मम लासयानां एनां जनुल्बणगुरु व्यसनं भवाब्धिं नेस्से भवद्गुणकथामृतपानमन्तः तिम्रा चरणकमलमा अविच्छिन्न भक्ति तिम्रा सुभक्तहरूका सँग प्रेम मैत्री तिम्रै कथा र गुण कीर्तन सुन्न पाए पुग्ने छु दुस्तर भवाटवीदेखि पारे।
यो अहिले भर्खर श्लोक जुन प्रभुजीले वाचन गर्नुभयो, यो श्रीमद् भागवतमको चौथो स्कन्धको 9 अध्यायको 11औं श्लोक हो, जसमा ध्रुवले जब भगवान श्रीकृष्ण उनको अगाडि प्रकट हुनुभयो त्यतिखेर उनले भनेको कुरा, अर्थात् ध्रुवले माग्नु भएको थियो कि तिम्रै चरण तिम्रै सेवा म पाऊँ। हामी पनि भगवान श्रीकृष्णबाट सांसारिकता माग्ने होइन, भगवान श्रीकृष्णसँग भक्ति माग्नु पर्दछ। हे कृष्ण मलाई गाडी देऊ, मोटर देऊ। यो त यसरी हाम्रो शास्त्रले यसरी भन्छ कि हामी कुन चैतन्यत्वमा बसेका छौँ, भगवान कुन चैतन्यत्वमा हुनुहुन्छ। जसरी तपाईँसँग एउटा जँड्याले आएर हे आमा मलाई 5 रुपियाँ दिनुहोस्, म एक पेक जाँड खान चाहन्छु भनेर बाटोमा माग्छ नि, उसलाई त एकदम आवश्यकता छ जाँडको, रक्सी खानेको। तपाईँले 5 रुपियाँ दिनुहुन्छ कि हुँदैन? त्यस्तै किसिमको विचार भगवान देवताहरूलाई हुन्छ। जब तपाईँहरूले हे देवता मलाई चाहिँ नि अझै पुत्र देऊ, मलाई संसारिकता देऊ, मलाई धनी बनाइदेऊ, जब तपाईँहरू यो माग्नुहुन्छ, देवताहरूको उनीहरूले त प्रत्यक्ष देखेका छन् र उनीहरूको लागि त्यही नै फिलिङ हुन्छ। जब जनाले तपाईँसँग 5 रुपियाँ मागेर एक पेग खानको लागि 5 रुपियाँ माग्दाखेरि तपाईँहरूलाई कस्तो फिलिङ हुन्छ? त्यही फिलिङ देवताहरूलाई हुन्छ। त्यसैले हामीले भगवानसँग माग्ने भनेको जे भक्तले मागे, प्रहलादले मागे, भगवानको भक्ति माग्ने हो। त्यसपछि हामी अगाडि बढ्दछौँ र मुकुन्दपुर पुग्दछौँ। त्यहाँ तालवन रहेको छ। यही तालवनमा धेनुकासुरको उद्धार भएको थियो। धेनुकासुर भन्ने एकजना एउटा राक्षस थियो, दैत्य थियो, जसको स्वरूप गधाको थियो। त्यहाँ यो तालवनमा असाध्यै राम्रा राम्रा वृक्षहरू जसमा फलहरू फुलेका थिए, फलहरू फलेका थिए र त्यहाँ कसैले खान चराचुरुङ्गी पनि जान पाउँदैन थिए, किनभने यी राक्षसहरूले आउन दिँदैन थिए त्यहाँ। तर भगवान श्रीकृष्ण आफ्ना दाजु बलरामका साथ र सखाहरूका साथ त्यहाँ उनको भित्री उद्देश्य त अवश्य पनि उद्धार गर्नु थियो, भगवानलाई सबै थाहा थियो र भगवान त्यहाँ गएर फल खान थाल्नुहुन्छ र यो गधारूपी धेनुकासुर राक्षसले आक्रमण गर्दछ र धेनुकासुरलाई उनका दाई बलरामले पछाडिको खुट्टा समातेर पछारिदिनुहुन्छ र त्यसलाई त्यहीँ मारिदिनुहुन्छ, अर्थात् उद्धार गरिदिनुहुन्छ। त्यसपछि विभिन्न उनका साथीहरूबाट आक्रमण हुन्छ, सबैको उद्धार भगवानबाट हुन्छ। त्यसपछि हामी यो ठाउँ सकिएपछि हामी कुमुद वन पुग्दछौँ। यही कुमुद वनमा कपिल देवले पूर्ण ज्ञान पाएका थिए। कपिल देव भगवान श्रीकृष्णका काकाका छोरा हुनुहुन्छ। कपिल देवले ज्ञान कहाँबाट पढेर आएका थिए? कपिल देवले स्वर्गबाट पढेर आएका थिए। आजकल भन्छ नि अक्सफोर्डबाट पढेर आएँ मैले भन्छ, त्यस्तै कपिल देवले स्वर्गबाट पढेर आएका थिए र उनका शिक्षक थिए साक्षात् बृहस्पति। तर त्यस्ता कपिल देवलाई पनि भगवान श्रीकृष्णले ज्ञान दिएका थिए। श्रीकृष्णले के भनिदिएका थिए भने, हे कपिल, तिमीलाई केही पनि थाहा छैन अझै, तिमी ज्ञान लिनु छ भने जाऊ गोपीहरूसँग गएर ज्ञान लियो भनेर भनेका थिए। गोपीहरू फेरि अङ्गुठा छाप थिए। कपिल देव पढेर आएको स्वर्गबाट, कपिल देवलाई तिमी अज्ञानी छौ भनेर गोपिका पढ्न पठाइदिएका थिए। उद्धव, हजुर, उद्धवलाई। र यसपछि हामी विभिन्न वनहरूको दर्शन हुन्छ। त्यही ठाउँमा जातिवन, जसलाई अहिले माधुरी कुण्ड भनेर भनिन्छ, त्यसपछि मिलन वन जसलाई अहिले अडिङ्ग भनेर भनिन्छ, त्यहाँबाट मुक्तिवन जसलाई अहिले मुखराई भनिन्छ र अनुराग वन जसलाई अहिले राधा कुण्ड भनेर भनिन्छ। यही गोपीकूप पनि रहेको छ जहाँ सखीहरूले झुला महोत्सव गरेका थिए।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी। कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी। कृष्ण कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी।
एक एकजना पालो पालो, मलाई त थाहा छैन। कृष्ण मुरारी गिरिवरधारी मुकुट पीताम्बरधारी।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी।
कृष्ण मुरारी गिरिवरधारी।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी।
अब हामी हाम्रो यात्रालाई अझै अगाडि बढाउँ। त्यसपछि हामी कुसुमवन, रत्न सिंहासन, किलोलवन, हरिगोकुल, गोवर्धन, दानघाटी हुँदै हुँदै परम्पर वन पुग्दछौँ जसलाई अहिले परासौली भनेर भनिन्छ। त्यसपछि चन्द्र सरोवर हुँदै शक्रवन पुगिन्छ जसलाई अहिले पैठो भनिन्छ। यही शक्रवन अर्थात् पैठोमा एउटा ऐठा कदम्ब रहेको छ। यसको स्वरूप राधाकृष्ण प्रेमले तद्रूप भए झैँ देखिन्छ। त्यसपछि दक्षिणी वत्सवन जसलाई बचगा भनिन्छ। त्यसपछि अप्सरावन, तमालवन, पुछ्री, ऐरावत कुण्ड, हरिजी कुण्ड, बिछियावन, गौठोली, तोडकोघन, दीर्घपुर हुँदै प्रमोद वन पुग्दछौँ जसलाई अहिले प्रमोदरा भनेर भनिन्छ। त्यसपछि कञ्चनवन, गोदृष्टिवन, तपोवन हुँदै इन्द्रवन पुग्छौँ जसलाई अहिले इन्द्रोली भनिन्छ। त्यसपछि हामी विमलकुण्ड, चरण पहाडी हुँदै काम्यवन अर्थात् कामा सम्बन्धवन भोजन थाली हुँदै कर्णवन अर्थात् कन्वारोमा पुग्दछौँ। यही कन्वारो भन्ने ठाउँमा भगवान श्रीकृष्णको कान छेडिएको थियो। त्यसपछि अगाडि हामी स्वर्णवन पुग्छौँ अथवा सुनहरा कदम्बा खण्डी पुग्दछौँ। यही सुनौला फलको आभूषणले श्रृङ्गार गराई सुदेवी, रङ्गदेवी आदि सखीहरूले झुला झुलाएका थिए।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बरधारी। कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बरधारी।
त्यसपछि हामी अगाडि आफ्नो यात्रा बढाउँ। त्यसपछि हामी विदेहवन, जसलाई उँचो गाउँ भनिन्छ, त्यहाँ पुग्दछौँ। यही देहकुण्ड छ। यही श्रीजीले अर्थात् श्रीमती राधारानीले देह अर्पण गरेकी हुन्। यसपछि दभारी, नौवारी, चौवारी हुँदै हामी वर्षानु पुग्छौँ। यहाँ वर्षानुमा श्रीमती राधारानीको भवन छ। यही साक्री, खोरी, चिक्सोली वरपर चात्रकवन, मोरवन, गैहरवन, मार्ने गीतवन जसलाई अहिले मानगढ भनिन्छ, हुँदै हामी दाने गीतवन जसलाई अहिले दानगढ भनिन्छ त्यहाँ पुग्दछौँ, जहाँ श्रावण शुक्ल द्वादशीको दिन झुलोत्सव हुने गर्दछ।
आजैको दिन कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बरधारी। कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बरधारी।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बरधारी।
त्यसपछि हामी आफ्नो यात्रा बढाउँ। विलासगढ हुँदै हामी पिरी पोखर हुँदै प्रेमवन पुग्दछौँ, जसलाई अहिले प्रेम सरोवर भन्छौँ। प्रेम सरोवर प्रेम की भरी राहत दीन रे, जहाँ लाडली पग धरत लाल धरत दूनै। त्यसपछि हामी संकेतवन, बिहिलवन पुगिन्छ। यही आसपासका ललितवन, खदिरवन हुँदै पिपासा वन, कजली वन, अञ्जनो वन, सारस वन, शीघ्रवन, परशु हुँदै निवास वन, रिक्थौरा हुँदै हामी भानुपोखर हुँदै मोहिनी वन पुग्छौँ। यही मोहिनी वन नै भगवान श्रीकृष्णको मामा घर हो, अर्थात् मावली हो। अनि अगाडि बढौँ। त्यसपछि हामी गधरवन, गिडियो गाउँ हुँदै चिकित्सावन, फुलबरी कुण्ड पुग्दछौँ। यहाँ पासैमा मोतीवन, बहकवन, कदमवन, नन्दग्राम रहेका छन्। यही भगवानले मुरली बजाएर चराउन लगिएका गाईहरू जम्मा गर्दथे। यसरी साँझ सन्ध्याको समयमा गाईहरू एकत्रित गराई गोठमा लगिन्थ्यो।
वत्सलो ब्रजगवां यदगदो वन्दमान चरणपथि हृदय कृष्णगोधनमुपोह्य दिनान्ते गीत वेणुरनुगेडित कीर्ति। साँझमा खुसी हुँदै गाई गोपका साथ हरिवंशी बजाई। गाई हाँकी हिँड्थे र बिचैमा वृद्धहरू पर्थे भगवानको चरणमा।
यही कृष्णकुण्ड पनि छ, जहाँ सन्ध्याको समयमा मणिमालाले गाई गन्ती गर्दै भगवान रमाउनुहुन्थ्यो।
जयति जयति राधा तुल्य राधाख्य कुण्डलम जयति जयति साक्षात् कृष्णवत् कृष्णकुण्डम। कुमुद कमल षण्डै मण्डिनं कुण्डयुग्मं नयनयुगलं तुल्य पश्य गोवर्धनस्य।
मणिधर कोच्चिदा गणयन्यगा मालया दैतगन्धतुलस्या प्रणयिन्यो अनुचरस्य कदांसे प्रक्षिपन् भुजमगायत यत्र। गाई गोरुगन्धै मणिमाला प्यारी तुलसी कोली माला वंशीनाद गरी हाँस्दछ कालो साथी गोपसङ्ग हाली अङ्गालो।
त्यसपछि अक्रूर बैठक, अक्रूरले यहाँ देखे।
पदानि तस्याखिल लोकपाल किरीटजुष्टमलपादरेणो ददर्श गोष्ठे क्षितिकौमुकानि विलक्षिणान्यब्जयवाङ्सातै।
अनि उद्धव क्यार योग वनमा पुग्छौँ। यो विशाखाको सभागृह हो। यहीँनिर हाउ बिलाउ छोटीचरण पहाडी रुन्की झुन्की सखीको स्थान पानवन डोमन आदि पर्दछ। इत सो I Bhanu Kishori
इत सोई भानु किशोरी उत सो नंद किशोर दोनों मिल बन क्रीडत करत बोल पंछी मोर।
क्रीडा। त्यसपछि हामी यावत वन, जसलाई अहिले पान सरोवर जाओ भनिन्छ, त्यहाँ आइपुग्दछौँ। यो श्रीजी अर्थात् श्रीमती राधारानीको अत्यन्त प्यारो क्रीडा स्थल हो। यही सखीहरूले श्रीजीलाई झुला झुलाएका थिए।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बरधारी।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बरधारी।
अनि अगाडि बढौँ हामी, आफ्नो यात्रामा छौँ हामी। चुरितलाई, चिरतलाई अनि अलि पर कोकिलावन, पाण्डव, गङ्गा, बढी बैठन, छोटी बैठन हुँदै हामी छोटी चरण पहाडी पुगिन्छ, जहाँ मावलीपट्टिका चन्द्र आदि 7 सखीको क्रीडाकुञ्ज रहेको छ। यो गाईको नाम लिएर बोलाउने ठाउँ हो।
अनुचर है समनुवर्णित वीर्य आदि पुरुषैवाचल भूते वनचरो गिरिस्तटेषु चरन्ति वेणूनां यगिता सदा यदा हि। आदि पुरुष सरी गरी प्रेम साथीहरू गर्ने गुणगान। वन घुमेर गिरिमाथि चढेका गाई डाक्छन् प्रभु वंशी फुकेर।
यसपछि हामी दहेगाउँ, रासौली, विचित्रवन अर्थात् जसलाई अहिले नौनेरा भनेर भनिन्छ त्यहाँ पुग्दछौँ। त्यसपछि विस्मरण वन, जसलाई अहिले बिछोर भनिन्छ, त्यो हुँदै कोटवन हुँदै हामी चमेली वनमा पुग्छौँ, जसलाई अहिले भुलवाना भनिन्छ, जहाँ सखीहरूले झुला झुलाएका थिए।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बरधारी।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बरधारी।
हामी यात्राको क्रममै छौँ। त्यसपछि हामी अगाडि समान वन पुग्दछौँ, जसलाई अहिले करोमन भनेर भनिन्छ। त्यसपछि हामी गहन वन हुँदै विजय वन पुग्दछौँ।
जसलाई अहिले विजयगढ भनेर भनिन्छ। यही शेष शयन वन पर्दछ। यहाँ दाउ अर्थात् बलरामको शेषको रूपमा, राधा रानीको लक्ष्मीको रूपमा र भगवान श्री कृष्णको नारायणको रूपमा दर्शन गरिन्छ। यो कोटवन पनि क्षीर सागरको रूप हो। यही सखीहरूले झुला झुलाएका थिए।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी। कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी।
हामी हाम्रो यात्रा अगाडि बढाउँ। त्यसपछि हामी अगाडि नन्दनवन, चन्दनवन हुँदै गोखिराई पुग्दछौँ। यहाँ नन्द गोपाल गोखुरको धुलोमा लोट्नु भएको थियो। त्यसपछि हामी बडा गाउँ पुग्छौँ, जहाँ काली नागको दरबार रहेको छ। नागिनीहरूले यहाँ स्तुति गरेका थिए।
तपः सुतप्ताङ्कि मनेन पूर्व निरस्तमानेन च मानदेन। धर्मोऽर्थ वा सर्वजनानुकपयाथा यतो भवन्तुष्यति सर्वजीवः। पहिले तपस्या कुन त्यो गरेछन् अमानि भैमान कहाँ दिएछन्। प्राणी दया धर्म कता गरेछन् जो माथमा श्री कृष्ण बसिरहेछन्।
हेर्नुहोस्, नागिनीहरूले आफ्नो श्रीमान, आफ्नो दुलहा काली नागको शिरमा भगवान श्री कृष्ण नाच्दाखेरि त्यसलाई नराम्रो रूपमा लिएन। दुई किसिमको प्रवृत्ति हुने गर्दछ कि एउटा प्रवृत्तिलाई भनिन्छ ऊँट वृत्ति। ऊँट वृत्ति भनेको कस्तो भन्दाखेरि ऊँटले राम्रै वृक्षमा अथवा राम्रै वनस्पतिको खाँदाखेरि पनि काँडा काँडा मात्रै छानेर खान्छ, यसलाई ऊँट वृत्ति भनिन्छ। भगवान श्रीकृष्ण आफ्नो श्रीमान, आफ्नो पतिदेव काली नागको शिरमा जब नाचे, नागिनीहरूले त उल्टो आफ्नो श्रीमानको स्तुति गर्छन्। तपस्या कुन त्यो गरेछौ तिमीले कि भगवान श्रीकृष्ण तिम्रो शिरमाथि नाचिरहेका छन्। हामी पनि शास्त्रहरूको श्रवण गर्दाखेरि राम्रो ऊँट वृत्ति गर्नु हुँदैन। कंस चरित्र, रावण चरित्र सुनेर दङ्ग पर्ने, मक्ख पर्ने, यो ऊँट वृत्ति हो। रामायण पढेपछि राम भगवानकै चरित्र सुनेर दङ्ग हुनुपर्दछ। मैले धेरै देखेका छु जो चाहिँ कंस चरित्र, रावण चरित्रमा खुसी मात्र हुँदैन, अझ उल्टो यिनै ठिक हुन् भनेर डिस्कस पनि गर्न आउँछन् कोही कोही। त्यसपछि हामी हाम्रो यात्रा अगाडि बढौँ। उझानी खेलनवन हुँदै हामी शेरगढ पुग्दछौँ र शेरगढबाट अगाडि हामी रामगढ पुग्छौँ। यहाँ बलराम शेषले जमुनालाई हलोले खिच्नु भएको थियो।
जय नीलाम्बर जय शङ्कर्षण जय मुसली बलराम। जय हलधर जय शेष स्वतन्त्र जय रोहिणी सुत प्राण। जय नीलाम्बर जय शङ्कर्षण गाउन जय नीलाम्बर जय शङ्कर्षण जय मुसली बलराम जय मुसली बलराम। जय हलधर जय शेष स्वतन्त्र जय हलधर जय शेष स्वतन्त्र जय रोहिणी सुत प्राण जय रोहिणी सुत प्राण।
यही आसपासमा विलासवन, भूषणवन, प्रसादवन, निवारणवन, विहारवन र तपोवन रहेका छन्। यसपछि अक्षयवट हुँदै चिरघाट पुग्दछौँ, जहाँ गोकुमारीहरू जाँचमा पक्का भएका थिए, अर्थात् उनीहरूमाथि लिएको परीक्षामा उत्तीर्ण भएका थिए। हाम्रो जिन्दगीमा पनि भगवान श्रीकृष्णबाट बारम्बार परीक्षा भइरहन्छ। सफलता असफलता, सुख दुःख आइरहन्छन्।
तर हामी थिर थिर भएर प्रत्येक परीक्षामा सफल हुन लागि पर्नुपर्दछ।
सत्यं ज्ञानमनन्तं यद् ब्रह्म ज्योति सनातनं यद्दिश्यान्ति मुनयोग मुपायाये समाहिता। सत्य ज्ञान अनन्त त्यो ब्रह्म ज्योति सनातन। मुनिजन साम्यावस्थामा पाउँछन् भित्रै दर्शन।
त्यसपछि हामी सचित वन, जसलाई अहिले सियारो भनिन्छ, हुँदै हामी भद्रक वनमै सन्निधि वन बसै हुँदै हामी वत्स वन पुग्दछौँ, जहाँ एक दिन भगवानबाट कलेवा जिन्नार भएको थियो। त्यसपछि हामी रसौली, नरी, सैमरी, ब्रह्मघेरात्वर एकाग्रवन, परीक्षावन, शयनवन, भारती वन हुँदै ब्रह्मवन, अर्थात् जसलाई अहिले चौमुहा भनेर भनिन्छ, त्यहाँ पुग्दछौँ, जहाँ भगवान श्रीकृष्णको नित्य विहार देखेर ब्रह्माजीले स्तुति गरेका थिए।
तदस्तु मे नाथ सबरी भागे भवेन्न यात्य तत्रो वाटिरसां येनाहमेको अपि भवज्जग जनानां भत्वा निसेवेन वपादपल्लवम्। हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा पशु जन्ममा होस्। भक्तादिमाएक भएर दास गरौँ म सेवा पदकै छास।
त्यसपछि हामी अजय वन, जसलाई अहिले जैत भनिन्छ, त्यो हुँदै षडङ्ग वन, गरुड गोविन्द हुँदै उत्तरतर्फ जमुना किनारै किनार नन्दघाट पुगी जमुना पार भएर सुरभि वन हुँदै वैकुण्ठ वन पुग्दछौँ, जहाँ नन्द आदिले वैकुण्ठको दर्शन गरेका थिए। त्यसपछि श्याम वन, सिमाली हुँदै मङ्गल वन पुग्दछौँ, जसलाई अहिले बिजोली भनेर भनिन्छ। त्यसपछि माण्डीर वन, माडवन, बेलवन, वृन्दावन, पुनित वन, वार्तावन, जसलाई अहिले मानसरोवर भनिन्छ, हुँदै सुखनगढ, कृष्णा स्थित वन हुँदै बृहत वन, आनन्दवन, विक्रम वन, जसलाई अहिले बलदेव गाउँ भनिन्छ, हुँदै चिताहरण वन पुग्दछौँ र त्यहाँबाट हामी अगाडि ब्रह्माण्ड वनमा पुग्दछौँ। यही भगवान श्रीकृष्णको मुखमा ब्रह्माण्ड देखेर यशोदा माताले भनिन्,
अहं ममसौ पतिरेव मे सुतो ब्रजेश्वरस्या वित्तपासते ब्रजेश्वरस्याखिल वित्तपासते। गोपश्च गोडशायो गोधनैवाच मे यन्माययेत्थ कुमति समे गतिः। पुत्र मेरा पतिम स्वामिनी गौ गोप गोपी धन की मुछु धनी। यो बुद्धि ममा जसको ममा परी, यो बुद्धि माया जसको ममा परी, भो आज मेरो गति होस् त्यही हरि।
यो श्रीमद् भागवतको 10औं स्कन्धको 8औं अध्यायको 42औं मन्त्र हो। अर्थात् यसलाई भाषामा भन्दा यो माया शक्तिकै चमत्कार हो कि मैले भुलवश नन्द महाराजलाई आफ्नो पति, कृष्णलाई छोरा, आफूलाई नन्द महाराजकी रानी, सबै गाई बच्छा बाछीहरूलाई मेरो निजी सम्पत्ति, गोप गोपीहरूलाई आफ्नो विषय सम्झिरहेकी छु। वास्तवमा म त्यस परम शक्तिको अंश हुँ, पराधीन हुँ र दास हुँ। यो यहाँनिर यो एकदम बुझ्नुपर्ने कुरा छ। भगवान श्रीकृष्णले आफ्नो मुखभित्र सम्पूर्ण ब्रह्माण्ड देखाइदिनु भएका थिए माता यशोदालाई। लडाइँमा पनि भगवान श्रीकृष्णले अर्जुनलाई आफ्नो विराट स्वरूप देखाउँदाखेरि शरीरभित्र सम्पूर्ण ब्रह्माण्ड देखाइदिएका थिए। यो दुईटा कुराबाट यसलाई कथा सुनेर छोड्नु हुँदैन क्या यो कुरा। यसबाट धेरै ठुलो कुरा बुझ्न सकिन्छ। के बुझ्न सकिन्छ भने भगवान श्रीकृष्णभित्र नै सम्पूर्ण ब्रह्माण्ड निहित छ भन्ने कुरा यो दुईटा कुराबाट हामीले बुझ्नु पर्दछ। अहिले 33 कोटी देवी देवता हाम्रो सनातन धर्ममा छन्। कोही शिवजीका भक्त छन्, कोही गणेशजीका भक्त छन्, कोही देवीका भक्त छन्, हैन? अनि यहाँ झगडा गर्छन्, देवी ठुलो कि कृष्ण ठुलो कि शिवजी ठुलो कि को ठुलो त? यो दुईटा दृष्टान्तबाट प्रश्न हुँदैन र को ठुलो भनेर। ठुलो भन्ने कुरो होइन यहाँ। पहिलो कुरा त के बुझ्नु पर्यो भने को ठुलो को सानो भन्ने कुरै छैन। सबै चिज भगवान श्रीकृष्ण भित्रै निहित छन्। अर्जुनले जब भगवान श्रीकृष्णले विराट रूप देखाए, गीता 11औं अध्यायको 15औं श्लोकमा अर्जुनले भने, पश्चामी देवांस्तव देव देहे सर्वस्तथा भूतस्तन विहित संघान ब्रह्माण्डमीशं कमलासनिस्थं ऋषिष्ट सर्वोर्गान दिव्यान। अर्थात् हे कृष्ण, मैले तिम्रो शरीरभित्र देख्दैछु, ब्रह्माण्डम ईशम, ब्रह्माजी देख्दैछु, ईश, ईश भनेको शिवजी, शिवजीलाई ईश भव शिव भनेर भनिन्छ शास्त्रमा। शिवजीलाई मैले त्यहाँ देखिरहेको छु, ब्रह्माजीलाई कमलासनिस्थम, कमलामा विराजमान भएको देखिरहेको छु। ऋषिष्ट सर्वोर्गान दिव्यान, ऋषिहरू, उर्गान भनेको सम्पूर्ण नागहरूको समूहलाई मैले त्यहाँभित्र देखिरहेको छु भन्नुभएको थियो। यसबाट के बुझ्नु पर्यो भन्दाखेरि भगवान श्रीकृष्णभित्रै सबै निहित छन्। कुनै पनि व्यक्ति, जस्तो हामी बाटोमा हिँड्दाखेरि रमेश दिनेश व्यक्तिहरू छुट्टै छुट्टै, रमेश छुट्टै हो, दिनेश छुट्टै हो मान्छौँ नि। तर यहाँ हामीले के बुझ्नु पर्यो भने तपाईँले यदि भगवान श्रीकृष्ण छुट्टै, राम छुट्टै, शिवजी छुट्टै, यसरी यिनीहरूलाई छुट्टै छुट्टै व्यक्तित्व लिएर तपाईँले विचार गर्नुहुन्छ भने त्यो अपराध हो। त्यस्तो अपराध गर्नुहुन्न। भगवान श्रीकृष्ण भित्रै सबै निहित छ। यदि कसैले भन्छ कि म शिवजी मान्छु, म श्रीकृष्ण मान्दिनँ भनेर कसैले भन्छ भने कसरी बुझ्नु पर्यो भने नेपालभित्रै काठमाडौँ, पोखरा, वीरगञ्ज सबै छ। यदि कसैले काठमाडौँ मान्छु नेपाल मान्दिनँ भन्यो भने के हो, कुरो मिल्यो? त्यस्तै गरिकन यदि कसैले नेपाल मान्छु तर काठमाडौँ मान्दिनँ, पोखरा मान्दिनँ, कुरो मिल्यो? मिलेन। भनेपछि भगवान श्रीकृष्ण मानेपछि त्यहाँभित्र भएका सम्पूर्ण अटोमेटिकली मानिन्छ, त्यही भित्रै छन्। यो दुईटाबाट हामीले बुझ्नुपर्दछ। यो दुईटा जुन माता यशोदाले मुख आ गर्दाखेरि सम्पूर्ण ब्रह्माण्ड देखाइदिनु भयो र भगवान श्रीकृष्णले अर्जुनलाई सम्पूर्ण ब्रह्माण्ड आफ्नो शरीरभित्र देखाइदिनु भयो। यो दुईटा इभेन्ट धेरै नै महत्त्वपूर्ण छ। यसबाट एकत्व आउँदछ हाम्रो सनातन धर्ममा। हाम्रो सनातन धर्ममा 33 कोटी देवी देवता भए तापनि ती सबै एक छन्। जस्तो हाम्रो देशमा एउटा एक डेमोक्रेसी छ, सिद्धान्त एक छ, तर कति छन्? मन्त्री, प्रधानमन्त्री छ, मन्त्री 10 जना छन् तपाईँको, त्यसपछि सचिवहरू छन् 50-60 जना, त्यसपछि प्रत्येक विभागमा विभागीय प्रमुख छन्। हुँदा हुँदा तपाईँको घरमा घरमा समेत प्रतिनिधि छ। तर समष्टिगतमा देशमा एउटै सिस्टम छ, त्यो डेमोक्रेसी, प्रजातन्त्र। त्यस्तै गरिकन समष्टमा एकत्व, सनातन धर्मको एक भनेको श्रीकृष्ण हुन्। तर त्यहाँभित्र विभिन्न मन्त्री, विभिन्न प्रधानमन्त्री, विभिन्न मन्त्री, विभिन्न विभागीय प्रमुख भएका जस्तै गरेर विभिन्न देवी देवताहरू उनीभित्रै निहित छन्, उनकै शक्ति हुन्। दीपाचिदे वैदशान्तर, भगवानले भन्नुहुन्छ जसरी एउटा दियोबाट अनेकौँ दियो बल्छ, त्यसै गरिकन भगवान श्रीकृष्ण नै अनेकौँ अनेकौँ स्वरूपहरूमा परिवर्तन हुनुभएको हो। यो हाम्रो बुझ्नुपर्दछ यो सानो कुराबाट। त्यसपछि अगाडि बढौँ हामी। बाटोमा पुतना खार अनि भगवान बाँधिएको वखलको दर्शन हुन्छ त्यहीँनिर, त्यहाँ जहाँ चाहिँ नलकुवर र मणिग्रीवले स्तुति गरेका थिए।
वाणी गुणां कथने श्रवणं कथायां हस्तौ च कर्म सुमनस्तव पादयोर्ना स्मृत्या शिरस्तव निशा निचास जगत् प्रणामे दृष्टिशतां दर्शनेस्तु भवन्तु नूनां। प्रभुपदमा मन कान कथामा आँखा दर्शन बीच भुलो। प्रभुपदमा मन कान कथामा आँखा दर्शन बीच भुलो। नतिमा शिर स्तुतिमा वाणी, नतिमा शिर स्तुतिमा वाणी, प्रभु सेवामा हात भुलो, प्रभु सेवामा हात भुलो।
श्रीमद् भागवतको 10औं स्कन्धको 10औं अध्यायको 38औं श्लोक हो, जसमा यी दुई नलकुवर र मणिग्रीव, यी दुईजना कुबेरका छोराछोरी थिए। कुबेर भनेको ब्रह्माण्डको सबैभन्दा धनी, तिनीहरूका छोराछोरी। र यिनीहरू एकपल्ट नुहाइरहेका थिए। नुहाउँदा नुहाउँदै धनी बाउको बिग्रेका छोरा थिए र मदिरा पान गरेर नुहाइरहेको बेलामा त्यतिखेरै त्यहाँ नारदजी आउनुभएको थियो। तर यिनीहरूले नारदजीको पनि सम्मान गरेनन् र नाङ्गै निर्वस्त्र भएर नै बसिरहे। यो देखेर नारदजीबाट श्राप पाएका थिए र त्यो श्राप पाएको हुनाले यिनीहरू दुई रुख वृक्ष भएर यही ठाउँमा वखलको छेउमा दुई रुख भएर बसेका थिए र भगवानबाट यिनीहरूको उद्धार भएको थियो। र उद्धार भएपछि यिनीहरूले यही अहिले भर्खर जुन मन्त्र छ त्यसमा यिनीहरूले भनेका थिए कि आजदेखि उपरान्त हाम्रा शब्दहरूले तिम्रै लीलाहरूको गुणगान गरून्, हाम्रा कानहरू तिम्रै लीलाहरू गुणहरू सुन्नमै व्यस्त रहून्, हाम्रा हात खुट्टा र इन्द्रियहरू तिम्रै सेवामा लागिरहून्, हाम्रो मन सधैँ तिम्रो चरणमै अड्किरहोस्, हाम्रो शिर यो संसारका सबै वस्तुमाथि झुकोस्, किनकि ती सबै तिम्रै रूप हुन्, हाम्रा आँखाले वैष्णव नै देखिरहून्, किनकि तिनीहरू तिमीदेखि फरक छैनन्। त्यसपछि हामी हाम्रो यात्राको क्रमलाई अगाडि बढाउँ। हामी महावन पुग्दछौँ। यही किलामाथि 84 खम्बावाला नन्द बाबाको बैठकमा पुरानो झुलाको दर्शन हुन्छ। प्रभुहरू यसैमा झुल्नुहुन्थ्यो।
कृष्ण मुरारी गिरिवरधारी, मोर मुकुट पीताम्बरधारी।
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 त्यसपछि हामी रमणवन, जसलाई अहिले रमण रेती भनिन्छ, त्यहाँ पुग्दछौँ। त्यसपछि कोलेघाट, नयाँ गुकल हुँदै हामी निरोधवन पुग्दछौँ, जहाँ वृषभानुको घरमा श्रीजी अर्थात् श्रीमती राधारानीको जन्म भएको थियो। यसपछि जमुना पार विश्राम घाटमा पुगेर हाम्रो यो परिक्रमा पूर्ण हुन्छ। यही विश्राम घाटमा बसेर हामी हरे कृष्ण कीर्तन गरौँ।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय।
गोविन्द जय जय गोपाल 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 जय जय।
राधा रमण हरि गोविन्द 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 जय जय।
गोविन्द जय जय गोपाल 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 जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय।
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द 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 जय जय।
अब हामी दोस्रो चरणमा प्रवेश गरेका छौँ। अब हामी झुला अभिनयको सिलसिलामा छौँ। यो अभिनय हामी कानद्वारा हेरेर गर्दछौँ, कानद्वारा हेर्छौँ। हेर्नुहोस्, कानले सुन्ने काम गर्दछ, तर हामी अहिले के गर्न गइरहेका छौँ? कानले हेर्न गइरहेका छौँ। अर्थात् म यहाँ पढेर सुनाउँछु, यी शब्दहरू कानको मार्फत तपाईँको हृदयमा प्रवेश हुन्छ। ती शब्दहरूको मद्दतले तपाईँहरू आफ्नो हृदयमा मञ्च बनाउनुहुन्छ। त्यहीभित्र अभिनयको सम्पूर्ण व्यवस्था तपाईँ आफै गर्नुहुनेछ, अर्थात् तपाईँ नै डाइरेक्टर हुनुहुनेछ। सुरुवात गरौँ। स्थान यमुनाको तट, जहाँ तीन थरी झुलिरहेका वत्समण्डल, वृषमण्डल र नौमण्डल छन् र यही झुल्न लागेका गोपालहरूको साथमा भगवान राम श्याम पनि झुलिरहनु भएको छ। पर्दा खुल्दछ।
एवं वनं तदुवशिष्ट पक्व खर्जूर जाम्बुमन् गो गोपालै विनोरन्तुं सबल प्रासी सद्धरे। खर्जूर जामुन पाकेको वनमा बलमाधव गाई र गोपका साथ लाग्नुभो हेर खेलन।
भागवत 10, 20, 25 अर्थात् जब वृन्दावन पक्रिन्छ, जब वन फल र फूलहरूले लग्रम्म भरिन्छ, भगवान श्री कृष्ण आफ्ना दाजु बलराम, सखी र आफ्ना ग्वाला साथीहरूका साथ त्यस वनमा क्रीडा गर्न प्रवेश गर्नुहुन्छ।
साब्दलो परिसन्दृश्य सर्वतो मिलित ते क्षणान् तृप्तान् वृषान् वत्सतरान् गावशो धोभर श्रमः। घाँसमाथि बसी आँखा चिम्ली घाँस चपाउँदै अघाए वत्सगण गाई स्तनद्वारा दुध बगाउन।
भागवत 10, 20, 30 अर्थात् घाँसमाथि बसी आँखा चिम्ली घाँस चपाउँदै तृप्त भएर अघाएका गाई बाछाहरूलाई भगवान श्रीकृष्णले हेर्नुभयो। ब्रजमा आज वर्षा ऋतुको सुस्वागत भइरहेको छ। सबका सब आनन्दमग्न छन्। हेर्नुहोस्, चारैतिर प्रसन्न नदीनाला, पहाड परिधि, वन उपवन, सरसरिता, वृक्षपात, लता लहरा, कति निर्मल, कति स्वच्छ, कति गहन, कस्तो गम्भीर। यी चराहरू के संकेत गर्दै यो कलनाद गर्दैछन्?
फलफूलहरू फली फुली कसको प्रभाव प्रकाश गर्न लागिरहेका छन्? पृथ्वीमा सर्वत्र किन यस्तो रोमाञ्च भइरहेको छ? डाँडा काँडा शैल शिखरले किन यस्तो शान्त, स्वच्छ, सरस स्वरूप लिएका हुन्? चारैतिरबाट छचल्किएर यी झरनाहरू यस्तो मिठो गान कसलाई सुनाइरहेका छन्? गहनताको रूपमा परिणत बादलले के सूचना गर्छ? यी यमुना यसरी नाच्दै उर्लदै कसलाई भेट्न जान लागेकी हुन्? वृक्षपात, लता, अङ्कुर, चरी, मयूरहरू यसरी उन्मुक्त भएर किन झुलिरहेका छन्? वृषभ, गाई, वत्स, मृग, पशु एवं नर नारीहरू किन प्रफुल्ल छन्? जता हेर्यो उतै आनन्द उर्लन लागेको छ।
जलस्थलौ कस सर्वे नववारिणी सेवया अविभद्ररुचिरं रूपं यथा हरिणी सेवया। जलचर थलचर सारा नयाँ पानी पीकन रम्य रूप लिए जस्तै हरि सेवा गरी जनः।
भागवत 10:20-13 अर्थात् जसरी एक भक्त भगवान श्रीकृष्णको भक्ति र सेवामा तल्लीन भएर सुन्दर र दिव्य देखिन्छ, त्यसै गरी सम्पूर्ण जलचर, थलचर, खेचर, उभयचर वर्षा ऋतुसँगै सुन्दर र दिव्य देखिए। जड जीव जन्तु सबका सब झुल्न लागिरहेका छन्। आहा, यो हरितमणि सदृश शोभायमान वनस्थली जो प्रशस्त दुबो र तृणहरूले सुशोभित र सुकोमल छ, जहाँ तृप्त भएका यी वत्समण्डल, यी वृषमण्डल एवं स्तनभारले किञ्चित थकित भएका यी गोमण्डलहरू आँखा चिम्लेर उग्राइरहेका छन्। यो आफ्नो महान दैवी शक्तिबाट परिपूर्ण झुलिरहेको वर्षा ऋतुको ऐश्वर्य जो समस्तलाई झुलाउन सक्छ, जो देखेर श्रीकृष्ण बलदेव पनि झुल्न लागि बक्सियो।
दुईजना प्रभुजीहरूले झुलाउने। कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी। कृष्ण मुरारी
गिरिवरधारी मोर मुकुट पीताम्बरधारी।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बरधारी।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बरधारी।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बरधारी।
प्रवृत्त श्रियचतां दीक्ष सर्वभूत सुखावहं भगवान पूजयां चक्रे आत्मशक्त्य उपबृहितम्। वर्षाको त्यो देखि त्यो शोभा सुख सम्पूर्णमा दिने आफ्नो शक्ति स्वरूपको गर्छन् पूजन कृष्णले।
भागवत 10औं अध्यायको 10औं स्कन्धको 20औं अध्यायको 31औं श्लोक हो यो। अर्थात् यसरी वृन्दावनको वर्षा ऋतुको दिव्य सुन्दरतालाई र आकर्षणको अवलोकन गरी सम्पूर्ण आनन्दको मूल रसको स्वादन गरी भगवान श्रीकृष्णले आफ्नो शक्तिद्वारा प्रकट भएको त्यस वृन्दावनको वर्षा ऋतुको कृतज्ञता स्वीकार गर्नुभयो।
प्रभुजी पनि आउनुभएको।
साथसाथै समस्त गौवत्स, ग्वालबाल, चयारा, मयूर, वृक्षपात, नद नदी, पृथ्वी, बादल, सूर्यचन्द्र पनि झुलेका देखिन्छन्। वास्तवमा झुलोत्सवको तात्पर्य पनि यही हो कि प्रत्येक वस्तु प्रकृतिको अनुगत भएर परमात्मा झुलिरहेछ भने परमात्माको अनुगत भएर प्रकृति। वत्स, वृष, गौका जो तीन मण्डल छन्, यी त्रिगुण सतो, रजो र तमो गुण हुन्। यद्यपि प्रकृतिसँग परमात्माको अखण्ड झुलन भइरहेको छ, तथापि हामी यसको पूर्ण विकास प्राकृत ऋतु अर्थात् चित्तको लहलहावटमा मात्र पाउँदछौँ। त्यसकारण हाम्रो अन्तःकरण सधैँ वर्षातुल्य बनोस्। यसरी लहलहलाउनु नै अन्तःकरणको सम्पन्नता एवं आत्माको विकास हो। वास्तवमा वर्षा ऋतुको अर्थ नै पूर्ण प्रसन्नता हो भने यो पूर्ण प्रसन्नता नै झुलन हो। भगवान श्रीकृष्णले ब्रजमा रची बक्सेको झुलोत्सव नै निरोध अवस्था हो, किनभने प्रकृतिमा अनुगत भएर अर्थात् प्रकृतिसँग टम्म मिलेर झुलिरहेका श्रीकृष्ण परमात्मा सम्झना साथ जीव झुल्न थाल्दछ, उसले निरोध प्राप्त गर्दछ। यो यही निरोध लीलाको अभिनय हो। हेर्नुहोस् गोपालहरू झुलेका।
राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको, हेर प्रभुमा भुलेको, बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको, हेर प्रभुमा भुलेको। गोवर्धनको कालो है मेघ कृष्णको निलो जल, गोवर्धनको कालो है मेघ कृष्णको निलो जल, आमाको मही गाईको दुध वनको मिठो फल, आमाको गाई को दुध वनको मिठो फल, आमाको मही गाईको दुध वनको मिठो फल, कृष्ण वनको मिठो फल।
अब हामी अर्को दृश्यको परिकल्पना गर्दछौँ। गौमण्डलहरूको साथ राम श्यामको आगमन हुन्छ। स्थान कुसुमवन। पर्दा खुल्दछ। वर्षाको ऋतु छ। धेनु मण्डलको पछाडि अपूर्व सुन्दर गोप समूह, साथमा भगवान संकर्षण एवं श्याम, शिरमा पुष्प फुलका गुच्छा, राती गेडी अनि मोर प्वाख सुशोभित छन्। प्रावृत सम्पदले सर्वसमृद्ध अति शोभनतम कुसुमवन आइपुग्यो। स्तन भारले गौमण्डल केही ढिला परे, तथापि प्रभुको वचनामृतको पान मात्रले उनीहरू द्रुत गति लिएर पयधारा स्रापीन गराउँदै प्रभुको निकट आइपुग्छन्। आहा, आज वनका सम्पदशाली वृक्ष पंक्षीहरू आफ्ना मृदुल पालुवायुक्त शाखा फैलाएर प्रभुको स्वागतको लागि खडा छन्। मञ्जु मनोहर प्रसून तथा मधुधारा अर्पण गर्दै जीवन सफल पार्न लागिरहेछ। अरू पनि वनवासी मृग, पंक्षी, हाँस, सारस, नदी, पहाड, फल सफल पार्न लागिरहेछन्। पहाड, फल, अरू पनि वनवासी मृग, पंक्षी, हाँस, सारस, नदी, पहाड, फल, फुलहरूमा पूर्ण आत्मप्रकाश भएको देखिन्छ। सबका सब लहलहराइरहेका छन्। सबको चित्र प्रसन्न छ। आहा, वर्षात हुन लाग्यो। शैल शिखरबाट मिठो मनोहर कलकल नाद झङ्कार गर्दै छहरा बनेर जलधारा बहन लाग्यो। नजिक नजिक गिरिराजको सानुहरूमा गुफा कन्दराहरू देखिन्छन्। ऊ भगवान राम र श्याम राज हुनुभयो।
वृक्षको सुन्दर टोडका भित्र राम र श्याम छन्, वृक्षको सुन्दर कन्दराभित्र गोपाल बसी सङ्गीत गाउँछन्। कन्दराभित्र गोपाल बसी सङ्गीत गाउँछन्। हेर सङ्गीत गाउँछन्। बोली छ मिठो अमृत जस्तो रूप छ निलो धन। बोली छ मिठो अमृत जस्तो रूप छ निलो धन। नाच्दछौँ हामी मयूर बनी, जाँदैन कहीँ मन, हाम्रो जाँदैन कहीँ मन। नाच्दछौँ हामी मयूर बनी, जाँदैन कहीँ मन, हाम्रो जाँदैन कहीँ मन।
त्यसपछि द्रुत गतिले कृष्ण र बलदेव कन्दरामा सवारी हुनुहुन्छ भने गोपाहरू तोड्कातिर।
गोपले सँगमा ल्याएका रहेछन् जामुन आदि फल। गोपले सँगमा ल्याएका रहेछन् जामुन आदि फल। भोजन गर्न लाग्नुभयो कृष्ण लिएर प्यारो फल। भोजन गर्न लाग्नुभयो कृष्ण लिएर प्यारो फल। दाजु लिएर प्यारो फल।
आहा, कुसुमित कुसुम एवं लतावेष्टित कन्दरा जराभित्र आज राम, श्याम, कृष्ण र बलदेव कन्दमूल फल आहार गर्न लाग्नु भएको छ। गोपालहरू साथमा छन्, आनन्दको पारावार छैन।
क्वचित वनस्पति क्रीडे मुहायां चाग्नि वर्षति भगवान रेमे कन्दमूल फलासनम्। पानी पर्दा बसी कहिले गुफा र कन्दरामा कन्दमूलहरू खाएर खेल्दै भगवान परस्पर।
भागवत 10:20-28। यत्तिकैमा बर्सात रुक्दछ। अब भगवान यमुना तटतिर जानुहुन्छ। बाजाको स्वरमा पर्दा खुल्दछ र पर्दा लाग्दछ। अब हामी अर्को दृश्यमा जाउँ। स्थान हो यमुनाको तट। निर्मल नीरको तीरमा संकर्षण सहित श्याम राज हुनुभएको छ।
दध्योदनं समानितं शिलान्तां सलिलान्तिके शम्भो जनि वर्युभुजे मेषै शङ्कर्षणै षणान्वित। पानी नजिक पत्थरमा बसेर दैओदन ग्वाल बाल सँगै खान्थे खुसी भई बल माधव।
भागवत 10:20-29। अनि हेर्नुहोस् भोजनको झाँकी।
बिम्रद्वेणु जठरपट शृङ्गसुनेत्र चकछे वामे पाणौ मसृण कबलं वत्फलन्याङ्गुलिका तिष्ठन् मध्ये स्वपीरसुदय सुहृदो आश्रयन्मभिस्वै स्वर्गे लोके मिशति नो भूलं यज्ञभोग बालकेली। राखी वंशी जठरपटमा सिउरी लट्ठी कटीमा बायाँ बाहु बीच दही भुजा काँसीदा अङ्गुलीमा। यज्ञ भोक्ता प्रभु पनि बसी गोपका मण्डलीमा खाए खाना सब मिलिजुली स्वर्गलाई ख्याए।
भागवत 10औं स्कन्धको 13औं अध्यायको 11औं श्लोक हो यो। ऊ शिलामाथि भगवान श्रीकृष्ण दही भुजा बाँड्न लाग्नुभयो।
साना साना औँलाका छिद्रबाट परिकारहरू चुहिरहेको देखिन थालियो। समस्त गोपालहरू प्रफुल्ल हृदयले प्रभुको मुहार ताक्दै आफूलाई मनपर्ने चिज माग्दै भोजन गर्न लागिरहेका छन्। उनीहरूलाई तन मनको सुध बुझ छैन। आहा, साथै भगवान पनि तीसँग मिलेर भोजन गर्न लाग्नुभयो। यो कुसुम वन हो। यही नजिक कुसुम सरोवर रहेको छ। यस्ता यहाँ मधुर मधुर लीलाहरू कति भए कति हुँदैछन्। नित्य बिहारमा सम्मिलित हुने भए तपाईहरू पनि अनन्य भई ब्रजको भावमा आएर आफ्नो अस्तित्व गोपालहरूको झैं प्रिय सखामा न्यौछावर गर्नुहोस्।
राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। राधा कुण्ड
कृष्ण कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बाजो यही हो वृन्दावन।
यही हो वृन्दावन कृष्ण, यही हो वृन्दावन। मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन।
मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन।
राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन।
राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बाज्यो यही हो वृन्दावन।
यही हो वृन्दावन कृष्ण, यही हो वृन्दावन।
यही हो वृन्दावन कृष्ण, यही हो वृन्दावन।
मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन।
मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन।
हरि बोल। यहाँ प्रसङ्ग झुलनको प्रसङ्ग, यो झुला अहिले बन्द गरिदिनु होला झुलाउनलाई, अहिले हामी पछि झुलाउनेछौँ सबैजना क्रमबद्ध भएर। यो झुलाको प्रसङ्गमा राधा कुण्ड कृष्ण कुण्ड, यो हामीले कार्यक्रम गर्छौँ। कार्यक्रम सकेपछि अनि हाम्रो अर्को कार्यक्रम हुन्छ, यो के हो भन्दा प्रसादम। त्यो प्रसादममा पनि हामी विभिन्न परिकारहरू खान्छौँ। अनि फेरि हाम्रो अर्को कार्यक्रम हुन्छ के त भन्दा फेरि मिठो प्रसादम, मतलब गुलियो मिठा। अन्तिममा मिठाई, जस्तो हामी खिर चाहिँ प्रसादको रूपमा हामी वितरण गर्छौँ, हामी खान्छौँ। त्यस्तै गरी यो झुला महोत्सवमा सबै वृन्दावन व्रत 84 परिक्रमाको वर्णन हामीले सुन्दछौँ। त वृन्दावन, मथुरा वृन्दावन भन्नासाथ यो पृथ्वीमा सबैभन्दा ठुलो उत्तम द्वीप जम्बुद्वीप, जम्बुद्वीपमा भरतवर्ष, भरतवर्षमा मथुरा वृन्दावन, मथुरा वृन्दावनमा गोपीहरूको समूह, गोपीहरूको समूहमा श्रीमती राधा रानी भनेको जस्तै जति पनि हामी ब्रज परिक्रमा गर्छौँ, ब्रज परिक्रमाको वर्णन सुन्छौँ, त्यो सबैभन्दा उत्तम र पवित्र, सर्वमान्य, सर्वोच्च स्थान भनेको राधाकुण्ड, श्यामकुण्ड। त्यसको बारेमा हामीले यदि राधाकुण्ड र श्यामकुण्डको चर्चा गरेनौँ भने हाम्रो झुला अभिनय महोत्सव नुन नपुगेको जस्तो हामीलाई महसुस हुनेछ।
यो थोरै प्रसङ्ग छ, म यहाँहरूलाई सुनाउनेछु, कृपया हल्ला नगरिदिनु होला। राधा कुण्ड, श्याम कुण्ड, यथा राधा प्रिया विष्णु तस्या कुण्डम प्रियम तथा सर्वगोपीषु सेवैका विष्णोर अत्यन्त वल्लभा। यो पद्म पुराणले भनेको। जसरी गोपीहरूमा सर्वाधिक प्रिय राधा रानी नै भगवान श्रीकृष्णलाई लाग्दछ, त्यसै प्रकार राधाजीको प्रिय कुण्ड पनि भगवानलाई अत्यन्त प्रिय लाग्दछ। यो पद्म पुराणले यसरी भनेको छ। र वराह पुराण के भन्दछ भन्दा सर्वपाप हरस्तीर्थ नमस्ते हरिमुक्तिदह नमः कैवल्यनाथाय राधा कृष्ण विधायिने। हे राधा कुण्ड, हे कृष्ण कुण्ड, हजुरहरू दुवै पापलाई क्षय गर्नेवाला हुनुहुन्छ र आफ्नो प्रेम रूप कैवल्य प्रदान गर्नेवाला हुनुहुन्छ। अनि हजुरहरूलाई बारम्बार बार बार प्रणाम गर्दछु। वराह पुराणले भन्दछ राधा कुण्ड र कृष्ण श्याम कुण्ड। त हाम्रो गौडीय वैष्णव सम्प्रदायमा 6 जना गोस्वामीहरू हुनुहुन्छ। वृन्दावनमा अनेक लीला भगवानको दिव्य दिव्य लीलास्थलीहरूको प्रकाश गर्नेदेखि लिएर भक्तिका अत्यन्त सूक्ष्म सूक्ष्म तर अति महत्त्वपूर्ण यस्ता लीलाहरू उहाँहरूबाट पनि भएको छ। त त्यसमध्ये रघुनाथ दास गोस्वामी जगन्नाथपुरीबाट वृन्दावन जानुभयो अनि त्यहाँ गएर उहाँ भजन गर्न लाग्नुभयो। रघुनाथ दास गोस्वामी के भन्नुहुन्छ भने ब्रजमण्डलको अन्य लीलास्थलीहरूको त के बयान गर्नु, श्री वृन्दावन धाम जो रसमय रास स्थल आदिको कारण परम रसमय महत्त्वपूर्ण छ, परम रसमय र महत्त्वपूर्ण छ। अनि श्रीमान गोवर्धनजी पनि, यहाँ गोवर्धन पर्वतलाई श्रीमान भनेर सम्बोधन गरिएको छ। श्रीमान गोवर्धनजी पनि भगवान राधा कृष्णको रसमय रास र अनि राधा कृष्णको रहस्यमय केली क्रीडा स्थल, भगवान राधा कृष्णको रहस्यमय गोपनीय केली क्रीडा स्थल हो भने वृन्दावन र गोवर्धन यी दुईटा तोकिएर भनेको छ। अझ ती दुई स्थल भन्दा पनि भगवान मुकुन्दको प्राणभन्दा पनि अधिक प्रिय श्री राधारानी, भगवान मुकुन्दको